के को एलर्जी त होइन?
दाइ, नमस्कार।
मिलन सर, नमस्कार।
पुरा बाटो ब्लक गरेर नभाग्यो भने केले भने भोलि त भोलि।
यही हो एक दिन।
त्यहाँदेखि गफ गरे। त्यहाँदेखि त्यसले एउटा ठाउँमा मिसिङ पकाउने, हामी सफा गर्दै मिसिङ पकाउने।
पहिला हामी हाम्रो धर्मगुरुहरूबाट एकैछिन पूजा, सर्किम पूजा गरिनेछ। त्यसपछि भाउजूको जीवनीको बारेमा उहाँको परिवारको तर्फबाट प्रस्ती घले, छोरी प्रस्ती घलेले उहाँको जीवनी सुनाउनुहुन्छ हजुरहरूलाई। त्यसपछि हाम्रो समाजको बागेता समाज युकेको अध्यक्ष सुप घले दाईबाट अन्त्य श्रद्धाञ्जली का एक दुई शब्द उहाँहरूले आज भन्नुहुनेछ। त्यसपछि उहाँको सदस्य रहनुभएको काठमाडौँ उत्तरी भेग, लमजुङ उत्तरी भेग तमु समाजबाट एउटा श्रद्धाञ्जली पत्र आएको छ, त्यो पढेर म सुनाउँछु। त्यसपछि हाम्रो परिवारको तर्फबाट हजुरहरूलाई धन्यवाद दिने कार्यक्रम छ। त्यसपछि हामी एक मिनट मौन धारण गर्छौँ। त्यसपछि हामी उहाँप्रति अन्तिम श्रद्धाञ्जली दिन है हजुरहरू जे जति पाल्नु भएको छ, विशेष गरी मलाई नाम प्राप्त भएको छ केही सङ्घ संस्थाको। त्यसपछि हामी अन्तिम यहाँ उहाँलाई अन्तिम विदाई गर्छौँ र त्यसपछि हामी रिफ्रेसमेन्टको लागि चाहिँ माथि कार पार्कमा चियापानको व्यवस्था गरिएको छ।
Gesar Dongbola Yangtsen Choge Ngodo Ni Pema Yone Jesu Chang Kordan Kando Mambo Ko Che Je Jesu Da Do Je Chen Je La Je Che So Sang Guru Pema Se De Ho Sangye Kunje Kenye Yeshe So Te Shin Yeshe No Ren Jom Pe Yang Tu Den Shin Da Ke Do Wang Bo Je Pema Do Na Lin Sangye Rinpa sowa de lama dan rowa me bra jinge lo sangye chundan tsoge chana la chanjo chogyong no je marbo dan lama jimbe lo je da kinye do je lo.
तपाईँको पछाडि, तपाईँको पछाडि पूर्व।
भयो।
Whether in Bracknell or Camberley, she brought with her a familiar strength and the unmistakable energy that made her who she was. To me, she was Mathe, a constant in my life. I'll miss her, I'll miss calling her, I'll miss hearing her ask for her favorite snacks, small everyday things that now. She passed away peacefully on 25th of June 2025 at Frimley Park Hospital, surrounded by her loving family. She was 81 years old. Her life was one of devotion, resilience, and deep love. The impact she made on our lives, the strength she shared, and the care she gave, and the example she set will live on in all of us. Thank you, Mathe. We love you and we will always miss you. अब म मथेको नाति नातिनीले पठाउनु भएको सानो सन्देश पढ्न गइरहेको छु। प्यारी बजे आमा, हजुरलाई घुमाएर मनभरि गहिरो पीडा छ, तर यो आशा छ कि जहाँ हुनुहुन्छ हजुर बाजेसँग शान्ति, आनन्द र दुःखहरूबाट मुक्त हुनुभयो। धेरै धेरै धन्यवाद हजुरलाई। हजुरले मेरो प्यारो आमा र दुवै मामालाई अद्भुत मान्छे बनाएर हुर्काउनु भएकोमा। हजुर बिना हामी पनि अहिले यहाँ हुन सक्दैनथ्यो। मैले धेरै चाहेको थिएँ कि हामी एकचोटि फेरि भेट्न पाऊँ, एकचोटि बिदाई भन्न पाऊँ, तर जति समय सँगै बितायो त्यो सम्झनाहरू सधैँ मिठो रहनेछ। म सम्झन्छु हजुर हामी सबैलाई कति माया गर्नुहुन्थ्यो, कति राम्ररी हेर्नुहुन्थ्यो। सायद हामी अलि चाँडो युके आउन सकेको भए हजुर।
I would like to say thank you so much, which is having excellent service to funeral director and his teams. Once again, thank you so much and much appreciated. आजको यस दुःखद अन्त्येष्टि कार्यक्रमका सन्तप्त परिवारजनहरू, आफन्तजनहरू, उपस्थित सम्पूर्ण आदरणीय महानुभावजीहरू, मित्रगणज्यूहरूमा म बाकेत समाज युके अध्यक्ष सुभा घलेको तर्फबाट सादर नमन चढाउँदछु। यो संसारका सबै जीव तथा प्राणीहरू जन्म लिएपछि एकचोटि अवश्य नै अस्ताउनु पर्ने वा मृत्युवरण गर्नुपर्ने हुन्छ। यही कटु यथार्थ अनुरूप नेपालमा लमजुङ जिल्ला मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 5 गेर्मु गाविस स्थायी घर भई हाल संयुक्त अधिराज्य बेलायतको क्याम्बर्लीमा बसोबास गर्नुहुने यस बाकेत समाज युकेका निवर्तमान अध्यक्ष तथा सल्लाहकार क्याप्टेन रिटायर देवबहादुर घलेज्यू, यसै गरी बाकेत समाज युकेका कोषाध्यक्ष श्री सुरेन्द्र घलेज्यू, साथै बाकेत समाज युकेका चेली श्रीमती कमला घले गुरुङज्यू, सरी कल्पना घले गुरुङज्यूको पूजनीय आमा, साथै बुहारीहरू श्रीमती तुलसीमाया घलेज्यू र श्रीमती पद्मा घलेज्यूको ममतामयी सासू स्वर्गीय चन्द्र घले आमाको उपचारको क्रममा फ्रेम्ली पार्क हस्पिटलमा गएको 25 जुन 2025 बुधबार बिहानको करिब 9:56 बजे 81 वर्ष उमेरमा पिसफुली पास अवे हुनुभएको थियो।
कति धेरै व्यक्तिहरूको जीवनमा प्रभाव पार्नु भएको रहेछ भन्ने कुराको स्पष्ट आज यहाँ देखिन्छ। आमा एक साधारण महिला हुनुहुन्थ्यो। उहाँ अति मेहनती, निस्वार्थ भावनाको हुनुहुन्थ्यो। उहाँको सम्पूर्ण जीवन परिवारलाई समर्पण गर्नुभयो। माया गरेर हामीलाई हुर्काउनु भयो। बुद्ध चिताले मार्गदर्शन गर्नुभयो। हरेक पाइला पाइलामा साथ दिनुभयो। आज हामी उहाँलाई बिदा दिँदैछौँ, तर उहाँको मायालु स्वभाव, अथक त्याग, बलियो आत्मबल हामी सम्पूर्ण फ्यामिली अनि सम्पूर्णलाई अटल प्रतिबद्धता सधैँ हामीलाई सम्झिरहेको छ।
मामाली आस्यौँ हाम्रो। त्यसपछि Camberley Nepalese Gorkha Association President Major Ganesh Gurung, त्यसपछि लमजुङ समाज युके अध्यक्ष पूर्णराज गुरुङ, लमजुङ समाज आमा समूहका अध्यक्ष मिसेस तारा गुरुङ, तमुदी युकेका अध्यक्ष मिस्टर जुमकाजी गुरुङ, बिसिसी गुम्बा युकेका अध्यक्ष आङबा शेर्पा, आङदावा शेर्पा, तमुदी लन्डन एकाइका उपाध्यक्ष मिस्टर ईश्वर गुरुङ।
अहिले पछि गरौँ त, चलाउन लाग्यो।
साइडमा राखिदिनु, त्यहाँ राखिदिनुहोस्।
इन्टेक 84 को नम्बरहरू कोही हुनुहुन्छ भने मलाई नाम प्राप्त भएन, हजुरहरू को हुनुहुन्छ भने अगाडि आइदिनुहोस्। ब्रुनाई हुँदाको एकदमै घनिष्ठ मित्रहरू ब्रुनाई मोमाङ डार्लिङ टोली, मेजर डम्बर साई, सुनिता साई, सबिता, क्याप्टेन सुरेन्द्र, राधा, क्याप्टेन लक्ष्य, उमा, हजुरहरू पनि श्रद्धाञ्जलीको लागि अगाडि आइदिनु होला।
अर्को अहिलेको मैले ब्रुनाई मोमङ गार्डिङ टोलीको क्याप्टेन सूर्य प्रकाश र अनिता गुरुङ हजुरहरू पनि आइदिनुहोस्। यहाँ भर्खर प्राप्त भयो मनाङ परिवार, मनाङ समाज युके परिवार अध्यक्ष मलाई यहाँ प्राप्त भयो। मनाङ परिवार युकेका अध्यक्ष उमर बहादुर गुरुङ दाई, उहाँको पनि मनाङ समाजको तर्फबाट। अब उपस्थित हुने सम्पूर्ण हजुरहरूलाई धन्यवाद र सहयोग गर्नुहुने बागमती समाजको सम्पूर्ण परिवार, बिसिसी युकेको परिवार, क्याम्बरली समाजको परिवार, लम्दु समाज युकेको परिवार, क्याटरिङमा गोर्खाको नागरिक दाई भीम गुरुङ र चन्द्रकला काशी हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ फुल चढाइसकेपछि अन्तिममा हामी यो भाउजूको शवलाई यहाँ राखिसकेपछि अन्तिम माटो दिने कार्यक्रम हुनेछ। हजुरहरू परिवारवासीहरू आफन्तजनहरू यहाँ जे जग्गा बस्न हामी चाहन्छु।